नमस्कार, यो खबर भित्रको खबर हो। म विष्णु बसौला। दर्शकवृन्द, वर्तमान सरकारको मुख्य नारा हो म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न दिन्न। प्रधानमन्त्री सार्वजनिक कार्यक्रममा भ्रष्टाचारीको मुख समेत नहेर्ने बताउँदै आएका छन्।
भ्रष्टाचार जन्य कुरामा मैले अगाडिदेखि भन्दै आएको छु कि यसलाई म आफू पनि गर्दिनँ, गर्न पनि दिन्न। गरेमा कसैको अनुहार हेरिने छैन, कसैप्रति कुनै मुलाहिजा राखिने छैन।
प्रधानमन्त्रीले 2 वर्षभरि सार्वजनिक कार्यक्रममा सायदै छुटाए होलान् भ्रष्टाचार सम्बन्धी नारा। उनले 2 वर्षे प्रगति विवरण सुनाउने क्रममा भ्रष्टाचारी विरुद्ध मुखमा पानी हालेर नबस्ने बताएका थिए। त्यतिमै मात्रै रोकिएका थिएनन् उनी, अनुहार हेरेर उन्मुक्ति नदिने समेत बताएका थिए।
म आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। दुराचारी र दुराचार, भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर बस्ने मेरो बानी छैन। जो जतिसुकै उच्च ओहदावाला होस् वा कथित पहुँचवाला, तिनको मुख हेरेर सजाय तोकिन्न, कारवाही गर्ने नगर्ने फैसला मुख हेरेर लिइन्न।
प्रधानमन्त्रीले 2 वर्ष भ्रष्टाचारमा संलग्नकै अनुहार हेरेर सरकारका महत्त्वपूर्ण निर्णय गरेको पुष्टि भएको छ। पुष्टि गरेको छ बुधबार सार्वजनिक गोकुल बास्कोटाको कमिसन प्रकरणले। प्रधानमन्त्रीले मङ्गलबार बास्कोटाकै चुनाव क्षेत्रमा पुगेर उनको प्रशंसा गरेका थिए।
आज देशमा राजनीतिक तुलो राख्ने हो भने तुलाको एकातिर गोकुल बाँस्कोटा, अर्कातिर अरू सबै जस्तो। सरकारको विरोध गर्नु पर्यो भने गोकुल बाँस्कोटातिर हेर्ने बित्तिकै चुप लाग्ने।
सरकारको विरोध गर्नेलाई तह लगाउने बास्कोटाको कमिसन प्रकरण बुधबार सार्वजनिक भयो। उनले सुरक्षित मुद्रण मेसिन खरिदमा कमिसन मागेको फोन संवाद बाहिरिएपछि पदमुक्त भएका छन्।
गोकुल बास्कोटाले सूचना तथा सञ्चार प्रविधि मन्त्रीको पदमा रहँदा सेक्युरिटी प्रेस खरिदमा कमिसन मागेको अडियो बुधबार सार्वजनिक भयो। हाम्रा कुरा .com मार्फत सार्वजनिक अडियो 2 मिनेट 34 सेकेन्डको छ। फोन मार्फत स्विस कम्पनीका नेपाली प्रतिनिधिले 12 गते 12 बजेपछि स्विस एम्बेसी छलफल गर्न आउने जानकारी गराउँछन्। सेक्युरिटी प्रेस खरिदको लागि एमओयु गर्ने विषयमा छलफल गर्न एम्बेसी मन्त्रालय आउन लागेको विजय प्रकाश मिश्र शर्माले सुनाउँछन्। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले एम्बेसी आउन थालेको र कार्यक्रमको बारेमा एम्बेसडरले छुट्टै कुरा गर्न चाहेको शर्माले बताउँछन्। अडियो रेकर्डमा सुनिए अनुसार शर्माले तत्कालीन मन्त्री बास्कोटालाई समय मिलाउन आग्रह गर्छन्। बास्कोटा समय मिलाउन तयार पनि हुन्छन्।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्न लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ।
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो।
त्यसपछि सुरु हुन्छ कमिसनको मोलमोलाई, आउट अफ ट्र्याक र कमिसनको वार्ता।
यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्। कुरा चाहिँ मैले राखेको छु,
अब त्यस क्यापासिटीको कुरा,
कुरा चाहिँ मैले राखेको छु उनीहरूलाई,
अडियो संवादमा तत्कालीन मन्त्री गोकुल बास्कोटाले 50 करोड कमिसनको प्रस्ताव राख्छन्।
क्यापासिटीको कुरा
कुरा चाहिँ मैले राखेको छु उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले कति निकाल्छन् त्यो, अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब मिसिन उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी।
स्विस नेपाली एजेन्ट शर्माले सरकारको मापदण्ड अनुसार नै जाने बताएका छन्। तर सरकारका प्रवक्ता समेत रहेका तत्कालीन मन्त्री बास्कोटाले 25 देखि 27 अर्बमा कुरा टुङ्ग्याउन प्रस्ताव गर्छन्।
उनले 25 अर्बमा ठेक्का दिने भए आफूहरूलाई कति कमिसन आउँछ भनेर सोध्छन्।
त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सबलाई पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन। यो आउट अफ कन्ट्री उसमा नजाँदाखेरि 70को हाराहारीमा 60देखि 70को हाराहारी आउँछ।
तपाईँलाई के गर्छ? तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74।
बास्कोटाले स्विसका नेपाली प्रतिनिधिलाई कति भाग लाग्छ भनेर सोधेका छन्। तत्कालीन मन्त्री बास्कोटा आफूलाई आउने कमिसनमा यकिन हुन खोजेको देखिन्छ।
70 जति आउँदैन। यो आउट अफ कन्ट्री उसमा नजाँदाखेरि 70को हाराहारीमा 60देखि 70को हाराहारी आउँछ।
तपाईँलाई के गर्छ? तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74।
बास्कोटाले कति कमिसन आउँछ भनेर समेत खुलस्त सोधेका छन्। तत्कालीन सूचना तथा सञ्चार प्रविधि मन्त्री बास्कोटाको प्रश्नमा स्विसका नेपाली प्रतिनिधि शर्माले कुल कमिसनको 70% गोकुल बास्कोटालाई र 30% कमिसन शर्मालाई भागबन्डा हुने बताउँछन्। 70%ले बास्कोटाको भागमा 54-55 करोड आउने समेत जानकारी दिइन्छ।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ? कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने। हामीले पनि त अब अलिअलि त गर्नुपर्छ होइन। अब आउट अफ ट्र्याक जाने हो,
शर्माले आउट अफ ट्र्याकको विषय प्रवेश गराउन खोज्छन्, तर तत्कालीन मन्त्री बास्कोटाले उनको कुरा काटेर कर्मचारीको विषय प्रवेश गराउँछन्। सरकारका प्रवक्ता समेत रहेका तत्कालीन सूचना तथा सञ्चार मन्त्री बास्कोटाले कर्मचारीसँग कुरा गर्ने जिम्मा स्विसका नेपाली प्रतिनिधि शर्मालाई दिन्छन्।
आउट अफ ट्र्याक जाने हो भने
त्यो त मिलाउनु परिहाल्छ नि, हिसाबै भएको थियो
त्यो तपाईँले गर्नुहोस् सबै।
म गर्दिनँ।
गोकुल बास्कोटाले संवादका क्रममा कर्मचारीहरूलाई निकृष्ट र तल्लो स्तरको फोहोरी शब्द समेत प्रयोग गर्छन्।
एउटा के नगराउनुहोस् भने यी कर्मचारीहरूसित यस्तो कुरा मान्छे लाग्यो भने यिनीहरूले हेर्छ। त्यो बुझ्नु छुट्टै तपाईँ आफै दिनु पछि लाइन तपाईँले अलिक के चाहिन्छ भनेर एउटा गर्नु हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउनु
त्यो त आएर ल्याउँछ, त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ।
यो बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदियो।
कर्मचारीसँग स्विसका नेपाली प्रतिनिधि शर्माले कुरा गर्ने गरी संवादमा सहमति बन्छ। निवर्तमान मन्त्री गोकुल बास्कोटा फोनमा सोध्छन्, कुरा बुझ्नुभयो?
एउटा के नगराउनुहोस् भने यी कर्मचारीहरूसित यस्तो कुरा मान्छे लाग्यो भने यिनीहरूले हेर्छ। त्यो बुझ्नु छुट्टै तपाईँ आफै दिनु पछि लाइन तपाईँले अलिक के चाहिन्छ भनेर एउटा गर्नु हुन्छ।
शर्माले कर्मचारीले सम्झौताको लागि तयारी गरेको जानकारी दिन्छन्। उनले कर्मचारीले बनाएको प्रतिवेदनमा 35 अर्ब रहे पनि 27 अर्बसम्ममा सम्झौता हुन सक्ने बताएका छन् र भन्छन् 27 अर्ब निस्किए 28 अर्ब बनाउनुहोस्।
उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ।
यो बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदियो।
अनि सुन्नु न, अनि यो त ठिक छ, म
बास्कोटाले नेपाली प्रतिनिधि शर्मालाई 27 अर्बको हिसाब निकाले 28 अर्ब बनाउन निर्देशन दिएका थिए। सिधै 1 अर्ब भ्रष्टाचार रकम बढाउन बास्कोटाले निर्देशन दिएका हुन्। सार्वजनिक अडियोमा सेक्युरिटी प्रेसको उच्चारण भएको छैन। उनीहरूको संवाद सुन्दा पटक पटक चरणबद्ध छलफल भएको पनि बुझिन्छ। स्विस एम्बेसीबाट पनि कमिसन दिने गरी स्वीकृत भएको मन्त्री र शर्माको संवादबाट प्रष्टै हुन्छ। कर्मचारी तन्त्र र राजनैतिक नेतृत्वले गर्ने व्यवहार पनि मन्त्री बास्कोटाको अभिव्यक्तिमा झल्किएको छ। कर्मचारी तन्त्रबीच सेटिङमा भ्रष्टाचार हुने आशंकालाई पनि सार्वजनिक अडियोले प्रमाणित गरिदिएको छ। साथै यो प्रकरणले ठूला ठेक्कापट्टामा कमिसनकै लागि ठूलो रकमको आर्थिक चलखेल हुने गरेको समेत देखाएको छ। यो त एउटा अडियो बाहिरिँदा देखिएको 1 अर्बको भ्रष्टाचारको खुलासा हो। पत्रकारले नदेखेका र मिडियामा नआएका यस्ता गोप्य संवाद र कर्तुत त अझै कति होलान्।
प्रधानमन्त्रीको भ्रष्टाचार सम्बन्धी लोकप्रिय नाराको उनकै मन्त्री परिषद सदस्यले अवमूल्यन गरे। यो प्रकरणले ठूला आयोजना र ठेक्का प्रकरणमा हुने गरेको कमिसनको खेललाई प्रमाणित गरेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला।
दर्शकवृन्द, वर्तमान सरकारको मन्त्री संलग्न कमिसन प्रकरणको चर्चा गरिरहेका छौँ। आज सरकारका प्रवक्ताको समेत जिम्मेवारी पाएका सञ्चार मन्त्री गोकुल बाँस्कोटा संलग्न प्रकरणले सबैको ध्यान खिचेको छ। सुरक्षित मुद्रण मेसिन खरिद सम्झौता गर्नु पूर्व स्विस कम्पनीसँग कमिसन प्रकरण बाहिरिएपछि गोकुल बाँस्कोटाले मन्त्री पदबाट राजीनामा दिएका छन्।
हेप्ने, दुई तिहाईको सरकारलाई हेप्ने, नटेर्ने, हेप्ने, यी र यस्तै थेगोले चर्चित थिए सञ्चार मन्त्री गोकुल बाँस्कोटा। नेपाली समाजमा सञ्चार मन्त्री गोकुल बाँस्कोटाको छवि छुच्चो, अहङ्कारी, घमण्डी प्रकारको देखिँदै आएको थियो। गत संसदीय चुनावमा काभ्रे 2 नम्बर क्षेत्रबाट निर्वाचित हुनुअघि बाँस्कोटाको नाम तत्कालीन एमालेका सदस्यहरूबीच मात्रै परिचित थियो। संसदीय चुनावमा केपी ओलीपछि दोस्रो लोकप्रिय मतले जितेपछि उनको चर्चा अत्याधिक बढेको हो। पूर्व पत्रकार समेत रहेका गोकुल बाँस्कोटालाई प्रधानमन्त्री ओलीले राज्य मन्त्रीको रूपमा नियुक्त गर्दा नै विवाद भएको थियो। उनी बिहिबार मध्याह्नसम्म नेपाल सरकारको प्रवक्ता सहित सूचना तथा सञ्चार प्रविधि मन्त्रीको जिम्मेवारीमा थिए। बुधबार बेलुका बाँस्कोटाले सेक्युरिटी प्रेस खरिदमा कमिसन मागेको अडियो सार्वजनिक भएपछि माहौल निकै तातियो। बुधबार कञ्चनपुर रहेका बाँस्कोटाले आफूलाई लागेको आरोप स्वीकार्न खोजिरहेकै थिएनन्। फोन संवादबारे काठमाडौँ आएपछि विस्तृतमा बताउने दावी गरेर काठमाडौँ फर्किएका बाँस्कोटाले चौतर्फी दबावका बीच नैतिकताको आधारमा राजीनामा दिए। प्रतिपक्षी नेपाली काङ्ग्रेसले सार्वजनिक कार्यक्रम र संसद मार्फत बाँस्कोटाले अडियोमा बोलेको कुराप्रति विरोध जनाएको थियो। काङ्ग्रेससँगै साना दलले पनि औपचारिक रूपमै बाँस्कोटाको विरोध गरेका थिए।
एउटा सञ्चार मन्त्रीले भ्रष्टाचार गरेको विषयसँग मात्रै सीमित गरेर, बर्खास्तसँग मात्रै सीमित गरेर प्रमुख प्रतिपक्षी दल चुप लाएर बस्नेवाला पनि छैन सभामुख महोदय।
बाँस्कोटा मन्त्री भएदेखि नै एकपछि अर्को विवादमा मुछिँदै आएका थिए। सामाजिक सञ्जाल हेर्दा सरकारको सबैभन्दा आलोचित पात्र बाँस्कोटा नै देखिन्थे। मन्त्री भए लगत्तै बाँस्कोटाले आफ्नो सम्पत्ति विवरणमा चासो राखेर प्रश्न गरेको आक्रोश देखाउँदै नेपाल टेलिभिजनको कार्यक्रम सिधा प्रश्न बन्द गराइदिएका थिए। एसएलसी अर्थात् 10 कक्षा पढेका गोकुल बाँस्कोटा कुनै समय दृष्टि, प्रकाश र छलफल पत्रिकामा पत्रकारको रूपमा काम गर्थे। पार्टीको कार्यकर्ताको रूपमा पत्रकारिता गरेका बाँस्कोटाले पत्रकारिता क्षेत्रमा अङ्कुश लगाउने गरी मिडिया विधेयक ल्याएका थिए। बाँस्कोटाले ल्याउन लागेको मिडिया विधेयकको समेत चर्को विरोध भएको थियो। केही समय अघि नेकपाका सांसदबाट उनको राजीनामा समेत मागिएको थियो। विवादित छविका बाँस्कोटा अहिले कमिसन प्रकरणमा मुछिएका छन्। राजीनामा दिए पनि उनलाई उन्मुक्ति गर्न नहुने विज्ञहरू बताउँछन्।
अर्को कुरा भ्रष्टाचार गर्ने मात्रै होइन कि भ्रष्टाचारमा संलग्न हुने, गर्ने र गराउने दुईटै व्यक्ति सजायको भागीदार हुन्छन्। त्यसो भएको हुनाले यो चाहिँ नि अनुसन्धान अख्तियारको लागि तुरन्तै अख्तियारले यसमा अनुसन्धान थाल्नुपर्छ र यसको लागि कुनै उजुरीको आवश्यकता छैन। अख्तियारको ऐनले चाहिँ नि स्पष्ट छ। अख्तियारले चाहिँ नि कुनै पनि मिडियामा आएको या कुनै पनि सार्वजनिक नोटिसमा आएको कुरालाई आफ्नो नोटिसमा लिएर अनुसन्धानलाई तुरन्तै थाल्न सक्छ।
बाँस्कोटा नेपाल टेलिकमको 4G सेवा विस्तार प्रकरणमा समेत विवादमा परेका थिए। बाँस्कोटाकै कारण सरकारको समेत बारम्बार आलोचना पनि भएको थियो। गोकुल बाँस्कोटा प्रधानमन्त्रीका विश्वासपात्र समेत मानिन्छन्। तर बुधबार सार्वजनिक भएको अडियो प्रकरणले अहिले बाँस्कोटाको छवि गिरेको छ, उनको बदनाम भएको छ। सर्वसाधारण भन्दैछन्, एउटा अडियो टेप सार्वजनिक हुँदा 54-55 करोड खान खोजेका बाँस्कोटाका सार्वजनिक नभएका अरू गोप्य टेपहरूमा, गोप्य अडियोहरूमा यस्ता काला करतुत कति होलान्?
हो, एउटै सम्झौता गर्नु पूर्व 55 करोडसम्म मागेको फोन संवाद सार्वजनिक भएको छ। तर मन्त्री बाँस्कोटाले राजीनामा दिए पनि कसुर भने स्वीकार गरेका छैनन्। सुरक्षित मुद्रण मेसिन खरिदमा गोकुल बाँस्कोटाको भूमिका कस्तो देखिएको थियो त्यो देखाउँछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, सरकारका मन्त्रीले सुरक्षित मुद्रण मेसिन खरिदमा कमिसन मागेको खबरले सबैको ध्यान खिचेको छ। नेपाल सरकारले महत्त्वपूर्ण र राष्ट्रिय सुरक्षासँग सम्बन्धित कागजात छपाईको लागि मेसिन खरिद गर्ने योजना बनाएको थियो। तर महत्त्वपूर्ण कागजात छपाईको लागि मेसिन खरिद गर्नु पूर्व मोटो रकम भ्रष्टाचार हुन लागेको प्रमाण बाहिरिएको छ।
बैंक नोट, राहदानी, हुलाक टिकट, राजस्व स्टिकर, स्मार्ट कार्ड छपाई लगायतका कार्य गर्ने उपकरण नै सेक्युरिटी प्रिन्टिङ प्रेस हो। यी सबै छपाईका लागि एउटा सेक्युरिटी प्रेस नेपालमै जडान गर्ने कुरा धेरै पहिलादेखि नै उठेको हो। मन्त्री परिषदबाट विभिन्न समयमा प्रेस स्थापना गर्ने निर्णय भए पनि काम भने अघि बढेको थिएन। सरकार परिवर्तन भइरहने हुनाले हरेक सरकारले आफू अनुकूल प्रेस स्थापना गर्ने निर्णय गर्दै आएका थिए। 2073 सालमा पहिलो पटक सरकारले प्रेस राख्ने सम्बन्धमा औपचारिक अध्ययन गरेको थियो। त्यतिबेला राष्ट्रिय योजना आयोगका उपाध्यक्ष रहेका हालका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रेस स्थापना, ढाँचा, लगानी तथा छनौटका विभिन्न आधारसहितको सुझाव प्रतिवेदन दिएका थिए। त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओली नै थिए। खतिवड़ाको उक्त प्रतिवेदनमा सरकारले नीतिगत निर्णय गर्नुपर्ने सिफारिस गरिएको थियो। पछि उक्त आयोजना लगानी बोर्ड मार्फत नै अघि बढाउने तय भयो। प्रेस स्थापना तथा सञ्चालनका लागि भन्दै 2073 सालमै सुरक्षण मुद्रण विकास समिति पनि गठन भयो। लगानी बोर्डले खुल्ला प्रतिस्पर्धाबाट प्रेस प्लान्ट बनाउने तय गरियो। एक स्विस कम्पनीले बुट मोडलमा आफूले प्रेस जडान गरेर सञ्चालन गर्ने प्रस्ताव पनि बोर्डमा पठायो। त्यही बीचमा ओली सरकार ढलियो। तत्कालीन नेकपा ए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बने। त्यसपछि प्रेस स्थापनाको प्रक्रिया खासै अघि बढेन। 2074 फागुन 3 मा ओली फेरि प्रधानमन्त्री बने। ओलीको नेतृत्वमा सरकार गठन भएपछि फेरि प्रिन्टिङ प्रेस स्थापना गर्ने निर्णय भयो, तर खुल्ला प्रतिस्पर्धा नभई सरकार सरकार G2G प्रक्रियाबाट प्रेस खरिद गर्ने निर्णय गरियो। त्यसका लागि विभिन्न आशय पत्र पनि जारी भए। जर्मनी र फ्रान्स सरकारले प्रेस स्थापनाका लागि आवेदन दिए। सञ्चार मन्त्रालय निकट स्रोतहरूका अनुसार सरकारले प्रस्ताव आह्वान गर्नुभन्दा पनि स्थानीय एजेन्टको पहलमा नै प्रस्ताव आए। यसैबीच 2075 फागुनमा सञ्चार मन्त्री गोकुल बाँस्कोटा पेरिस पुगे र फ्रान्सको इनग्रुप कम्पनीसँग प्रेस स्थापना गर्ने एमओयुमा हस्ताक्षर भयो। एमओयुमा हस्ताक्षर भए पनि प्रक्रिया भने अघि बढेन। त्यही बीचमा प्रेस स्थापना गर्न जर्मन कम्पनीको पनि प्रस्ताव आयो। मन्त्री परिषदले सञ्चार मन्त्रालयको अध्ययन समितिले अध्ययन गरेपछि मात्र कुन कम्पनीलाई दिने निर्णय हुने र त्यसको जिम्मेवारी सञ्चार मन्त्री बाँस्कोटालाई दिने तय गरियो। फ्रान्सेली कम्पनीलाई दिने भनेर एमओयु नै भइसकेको अवस्थामा फेरि जर्मन कम्पनी पनि थपिनु र अध्ययनको नाममा समय लम्ब्याएर लेनदेनको चलखेल भएको आशंका संसदको लेखा समितिले गरेको थियो। गत कार्तिक 22 गते मन्त्री परिषदले फ्रान्सेली कम्पनीसँग नै सेक्युरिटी प्रिन्टिङका लागि सम्झौता गर्ने निर्णय गरियो। प्रेसकै लागि फ्रेन्च कम्पनीले यसमा 27 अर्बको लागत प्रस्ताव गरेको थियो। फेरि चलखेल भयो। सञ्चार मन्त्रालयले पहिलो चरणमा पूर्ण क्षमताको प्रेस स्थापना नगरी कार्ड मात्र छपाई हुने प्रेस स्थापनाका लागि सम्झौता गर्ने प्रक्रिया अघि बढायो, किनभने यो बीचमा फ्रेन्च कम्पनीसँग सम्झौता भएको थिएन। फ्रान्सेली कम्पनीसँग प्रेस खरिदका बारेमा प्रक्रिया समेत अघि बढिसकेको बेला जर्मन कम्पनीसँग खरिद गर्ने तयारी हुन लागेपछि सञ्चार मन्त्रीले कमिसन मागेको अडियो सार्वजनिक भएको हो।
भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्न नदिने मुख्य नारा बनाएको सरकारका सदस्य भ्रष्टाचारमा संलग्न हुने गरी कमिसनको मोल मोलाइमा लागेको प्रमाण बाहिरिएको छ। 2/3 बहुमत नजिकको जनमत पाएको सरकारका मन्त्री भ्रष्टाचार प्रकरणमा मुछिँदा सरकारप्रति जनविश्वास घटेको छ। निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले पदबाट राजीनामा दिएपछि उन्मुक्ति दिए सरकारको लागि यो कदम निकै नै महत्त्वपूर्ण र महँगो पर्नेछ। हवस् त, आजका लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।